एसियाली विकास बैंक एडीबीले नेपालको यस वर्षको आर्थिक वृद्धि दर 4.9% हुने अनुमान गरेको छ। एसियन डेभलपमेन्ट आउटलुक सार्वजनिक गर्दै एडीबीले आर्थिक वर्ष 2081-82मा नेपालको अर्थतन्त्र 4.9%ले विस्तार हुने अनुमान सार्वजनिक गरेको हो। गएको आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.9% थियो। आन्तरिक मागमा वृद्धि, पूर्वाधार खर्चमा तीव्रता तथा पर्यटन सम्बन्धी सेवाको पुनरुत्थान, विद्युत क्षमतामा वृद्धि लगायतले कुल ग्रास्य उत्पादन जीडीपीमा सुधार देखिएको एडीबीको नेपालका लागि राष्ट्रिय निर्देशन अर्नो कोषवाले बताउनु भएको छ। मनसुन राम्रो हुँदा रोपाई सकिएकोले धानको उत्पादन बढ्ने एडीबीले उल्लेख गरेको छ। यस्तै एडीबीले यो वर्ष नेपालको मूल्य वृद्धि दर 5%को सीमाभित्रै रहने अनुमान गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण उपलब्धिमूलक भइरहेको बताउनुभएको छ। भ्रमणका क्रममा त्यहाँ कुनै खालको विरोध, नारा, जुलुस नभएकोले भ्रमपूर्ण प्रचारका पछाडि नलाग्न आग्रह गर्नुभयो। धनगढीमा बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले प्रधानमन्त्रीको कार्यतालिका निकै व्यस्त रहेको बताउनुभयो। व्यस्तताका कारण एउटा कार्यक्रम स्थगित भएको उहाँको भनाइ छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि संयुक्त राष्ट्रसङ्घको महासभामा व्यस्त रहनु भएको उहाँले बताउनुभयो। सामाजिक सञ्जालको अत्याधिक दुरुपयोग गरी अनेक होहल्ला चलाएका छन्। यसले वैकल्पिक शक्ति बन्छौँ भन्नेहरूको नियत प्रष्ट भएको छ, महासचिव पोखरेलले भन्नुभयो। संविधान संशोधनका सवालमा बोल्दै उहाँले अहिले संविधान कार्यान्वयनको एउटा दशकमा सबल पक्ष खोज्ने र कमजोर पक्षमा संशोधन गर्नुपर्ने आशय राख्नुभयो। महासचिव पोखरेलले विकास र स्थायित्वका लागि एकल बहुमतको सरकार आवश्यक रहेको बताउनुभयो। उहाँले छिमेकी भारत र चीनको विकास हुनुमा क्रमशः प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङको लगातार 3 पटकको नेतृत्व पनि मुख्य कारण हो भन्नुभयो। त्यसैकारण ठूला दल एमाले र काङ्ग्रेसले स्थायित्व दिन मिलेर सरकार बनाएको बताउँदै उहाँले आगामी चुनावमा जसले भए पनि एकल बहुमतको सरकार हुन जरुरी रहेको बताउनुभयो। महासचिव पोखरेलले गेटमा मेडिकल विश्वविद्यालय बनाउन सरकार लागेकोले त्यसबारेको विधेयक संसदमा छलफलमा रहेको, त्यो पारित भएपछि र पाठ्यक्रम बनाएपछि डाक्टर पठाउने कोठा निर्धारण हुने बताउनुभयो। दशैंका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ आगामी शनिबार 12 असोजदेखि खुल्ने भएको छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार मंगलबार यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलको नेतृत्वमा बसेको सरकारवालाको बैठकले सो निर्णय गरेको हो। यसअघि भौतिक मन्त्रालयले आयोजनामा गरेको बैठकमा घटस्थापना अगाडि नै सडकका खाल्डाखुल्डी पुरेर सुरक्षित गर्ने, चाडबाडपछि भाडा समायोजन गर्ने सहितका सहमति भई अग्रिम बुकिङ खुलाउने सहमति भएको थियो। यस वर्ष दशैंमा 15 देखि 18 लाख मानिसले काठमाडौँ उपत्यकाबाट बाहिरिने अनुमान गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले यस वर्ष दशैंमा मात्रै करिब 18 लाख मानिसले काठमाडौँबाट बाहिरिने अनुमान रहेको जनाएको छ। यो अघिल्लो वर्षको तुलनामा धेरै हो। अघिल्लो वर्ष करिब 13 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिएका थिए। त्यसका लागि 5000 देखि 6000 सार्वजनिक सवारी साधन तयारी अवस्थामा राखिएको छ। सरकारले दशैंमा काठमाडौँ छाड्नका लागि लक्षित गरी यही असोज 12 गते शनिबारदेखि अग्रिम टिकट काट्न पाइने निर्णय गरिसकेको छ। यसैगरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता विश्वराज खड्काले दशैंमा आवत जावत गर्नेको संख्या बढ्ने हुँदा सम्भावित दुर्घटनालाई ध्यानमा राख्दै व्यवस्थापन प्रभावकारी बनाउने विषयमा छलफल भइरहेको बताउनुभयो। सडक राम्रो नहुनु, सवारी साधनको चाप बढी हुनु, क्षमताभन्दा बढी यात्रु बोक्नु, हतार गरी यात्रु ओसार पसार गर्नु, बिग्रिएका सवारी साधन सञ्चालनमा गर्नुका लगायतका कारण दशैंमा दुर्घटनाको जोखिम बढी हुने गरेको छ। उहाँले भन्नुभयो, दुर्घटना रोक्न उपत्यका तिनै जिल्लाको सहकार्यमा एकीकृत सुरक्षा योजना तर्जुमा भइरहेको छ। दशैंमा सजगताका लागि साथ जाँचमा कठाई गर्ने योजना रहेको छ। पाल्पाको सदरमुकाम तानसेनबाट झन्डै 9 किलोमिटरको दूरीमा अवस्थित भैरवनाथको मन्दिर छ। यस मन्दिर रिद्धिकोट गाउँपालिकाको पर्यटकीय र धार्मिक दृष्टिकोणले समेत प्रख्यात छ। रिद्धिकोट गाउँपालिका एकमा रहेको भैरव मन्दिर स्वदेश तथा विदेशबाट भक्तजनहरू दर्शन पूजाआजा गर्ने गर्दछन्, जसले गर्दा रिद्धिकोट गाउँपालिका धेरैले चिन्ने गरेका छन्। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको सो मन्दिरमा वर्षेनी 10 लाखको हाराहारीमा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गरेका छन् भने मन्दिरले प्रतिवर्ष भेटीबाट मात्रै करिब 1 करोड 50 लाख बराबर आम्दानी गर्ने गरेको भैरवस्थान व्यवस्थापन समितिका व्यवस्थापक मिनबहादुर बुढाथोकीले जानकारी दिनुभयो। भैरवको मन्दिरमा त्रिशूल तथा रोटी चढाइन्छ। खास गरी वैशाख, दशैं र मक्सिरमा उल्लेख्य दर्शनार्थीहरू आउने गरेको व्यवस्थापन समितिका अध्यक्ष गोविन्द पोखरेलले बताउनुभयो। विक्रम सम्वत 1465मा पाल्पाका राजा मुकुन्द सेनले भैरव स्थानमा मन्दिर निर्माण गरेको किंवदन्ती रहेको छ। यो मन्दिरमा सबैभन्दा ठूलो सुनको त्रिशूल रहेको छ। पाल्पा गैठाको प्रमुख खड्का शमशेर राडाले आफ्नी श्रीमतीको इच्छा अनुसार यो मन्दिरमा सुनको ठूलो त्रिशूल राखिएको भनाइ छ। भैरव मन्दिरको मुख्य विशेषता मध्ये त्यहाँ चढाइने रोटी हो। एक माना वा एक पाथी चामलको पिठोबाट बनेको रोटी चढाइने गरेको छ। पिठोमा नरिवल, किसमिस, छोक्रा, ल्वाङ, सुकमेल जस्ता मसलाहरू मिसाएर घिउमा पकाउने गरिन्छ। यसरी बनाएको रोटी बटुक भैरव तथा देवीलाई चढाउने प्रचलन रहेको छ। भैरवको पूजा गर्न जाने दर्शनार्थीहरूले आफ्ना इच्छा अनुसार पनि रोटी बनाउन लगाउने गरेका छन्। मन्दिरको आसपासमा स्थानीयहरूले यस्ता रोटी पकाउने पसल नै खोलेर जीविकोपार्जन समेत गर्दै आइरहेका छन्। मन्दिरसम्म यहाँका रोटी बनाउने पसललाई रोट घर भन्ने गरिएको छ। रोट व्यवस्थापनले एक माना चामलको पिठोबाट बनेको रोटीको 200 रुपियाँ लिने गरेका छन् भने एक पाथी पिठोबाट बनेको रोटीको 2700 रुपियाँ लिने गरेका छन्। यहाँ दर्शन गर्न पुग्ने भक्तजनहरूले आफूले गरेको भाकल पुरा भएपछि सोही अनुसारको रोटी चढाउन आउने गरेका छन्। मन्दिर पुग्न मूल सडकबाट 250 सिँढी चढ्नुपर्छ। सिँढीको आसपासमा रोटी बनाउने घर तथा फूल प्रसाद बिक्री गर्ने पसलहरू रहेका छन् भने सुन्दर बगैँचा वा बच्चालाई राख्नका लागि बाल उत्थान छ। त्यहाँ बच्चाहरू लिएर जाने अभिभावकहरूले आनन्द लिने गर्दछन्। दशैं, मक्सिर र वैशाख तथा विशेष तिथिका बेला मन्दिरमा दर्शनार्थीहरूको भिड लाग्ने गर्छ। दिनमा 100 किलोको रोटीसम्म बिक्री हुने गरेको भैरवस्थान व्यवस्थापन समितिको तथ्याङ्कमा उल्लेख छ। दैनिक 2 देखि 400 वटासम्म रोटी बिक्री गरेर रोटी बनाउने र जीविकोपार्जन गर्ने धेरै परिवारका रोटघर भैरवस्थान मन्दिर वरपर रहेका छन्। बुटोल उपमहानगरपालिकाले सरसफाई अभियान सुरु गरेको छ। चाडपर्वलाई लक्षित गरेर बुटोलले बसपार्क मुख्य सडकहरू र सार्वजनिक स्थलहरू सरसफाई अभियान सुरु गरेको हो। अभियानको सुरुवात गर्दै बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले यो अभियानलाई नियमित बनाउने बताउनुभयो। उहाँले बुटोललाई सफा राख्नका लागि सबै क्षेत्रको साथ र सहयोग आवश्यक पर्ने बताउनुभयो। उहाँले बुटोललाई सफा, सुन्दर र हरियाली सहरका रूपमा स्थापित गरी पर्यटकीय विमानस्थलको रूपमा विकास गर्ने गत आर्थिक वर्षदेखि हरियाली र उज्यालो बुटोल अभियान सुरु गरिएको प्रमुख पाण्डेले बताउनुभयो। बुटोलको ऐतिहासिक, व्यापारिक, आर्थिक महत्त्वलाई जोगाउँदै पर्यटकीय विमानस्थलको रूपमा विकास गर्ने मुख्य लक्ष्य सरसफाई तथा हरियाली अभियान र उज्यालो बुटोल अभियान सञ्चालन गरिएको नगर प्रमुख पाण्डेले बताउनुभयो। अभियानलाई सफल बनाउन नगरवासी, टोल विकास जस्ता राजनीतिक दल, सामाजिक संस्था तथा सरकारवाला निकायहरूलाई साथमा लिएर अगाडि बढेको उहाँले बताउनुभयो। अभियानमा सारिक हुन जनप्रतिनिधिहरूसँगै कर्मचारी, नगरवासी, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, सामाजिक सङ्घ संस्थाहरू, राजनीतिक दल, स्वयंसेवी संस्थाहरूलाई आह्वान गरेको उपप्रमुख सावित्रा देवी अर्यालले बताउनुभयो। उहाँले नगर सफा रहेमा मात्रै नागरिक स्वास्थ्य रहने भएकोले घरबाटै सहर सफा राख्ने अभियान नियमित हुनुपर्ने बताउनुभयो। अभियान अन्तर्गत यही असोज 11 गते कालिका स्कुलदेखि बसपार्कसम्म, 18 गते बसपार्कदेखि ट्राफिक चोकसम्म, कार्तिक 2 गते ट्राफिक चोकदेखि गोलपार्कसम्म, 9 गते गोलपार्कदेखि तल्लो सिद्धबाबा मन्दिरसम्म र कार्तिक 23 गते एगुकुटीदेखि कालिका स्कुलसम्म सरसफाई गरिनेछ। यस्तै कार्तिक 30 गते कालिका स्कुलदेखि बसपार्कसम्म र भित्री सडक, वाडा क्षेत्र र सार्वजनिक स्थलहरूमा नियमित सरसफाई गर्ने कार्यक्रम रहेको प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले जानकारी दिनुभयो। दाङमा चोट्याङ लागेर छोराको मृत्यु भएको छ भने आमा छोरी घाइते भएका छन्। मृत्यु हुनेमा घोरही उपमहानगरपालिका 11 खोङकोट बस्ने 42 वर्षीय निमकली साहुका 3 वर्षीय छोरा समीर साहु रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार मंगलबार दिउँसो 3:30 बजेतिर उनको कक्षी 4 कोठे घरमा चट्याङ पर्दा निमकली छोरा समीर र 6 वर्षीय छोरी सबिना घाइते भएका थिए। घाइते उनीहरूलाई उपचारको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाएको थियो। समीरको उपचारको क्रममा बुधबार बिहान 8:30 बजेतिर मृत्यु भएको प्रहरीको भनाइ छ। यस्तै घाइते आमा छोरीको उपचार भइरहेको र उनीहरूको अवस्था मध्यम समेत रहेको प्रहरीले जनाएको छ। सुनको भाउमा तोलामा 1,60,000 रुपियाँ नागेको छ। भाउ बढेर सुनले आज पनि नयाँ कीर्तिमान बनाएको छ। सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 1,60,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,59,700 रुपियाँ थियो। हिजोको तुलनामा तोलामा 700 रुपियाँले बढेको हो। पछिल्लो केही दिनयता सुनको भाउ निरन्तर बढिरहेको छ। आज चाँदीको भाउ पनि तोलामा 40 रुपियाँले बढेको छ। आज चाँदीको भाउ तोलामा 40 रुपियाँले बढेर 1955 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलामा 1915 रुपियाँ रहेको थियो।